You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, भिडियोको श्रृङ्खलाहरू प्रस्तुत गर्ने क्रममा आज फेरि म पुनः उपस्थित भएको छु मौरीको भिडियो लिएर। यो चाहिँ एपिस सेरेना जातको मौरी हो र यसरी मैले चाहिँ मुढीघार भनौँ या परम्परागत पालिने चाहिँ घारमा मैले यसरी चाहिँ राखेको छु। तर दर्शक श्रोता महानुभावहरू, विडम्बना यो छ कि यो घारमा चाहिँ दर्शक श्रोता महानुभावहरू रानी छैन, रानी बिहिन भएको छ यो घार चाहिँ। मैले चाहिँ निरीक्षण गर्दाखेरि यसको चाहिँ भनौँ न हावभाव हेर्दाखेरि, मौरीको एक्टिभिटिज हेर्दाखेरि दर्शक श्रोता महानुभावहरू, यो घारमा चाहिँ मौरीको सङ्ख्या पनि थोरै थोरै छ। यसरी चाहिँ आउटगोइङ इन्कमिङ कम, एकदमै कम चाहिँ एकदम छ भनौँ न। र यहाँ यो घारमा चाहिँ जहाँसम्म चाहिँ रानी मौरी चाहिँ छैन दर्शक महानुभावहरू। यस अर्थमा मैले भन्दैछु, यो चाहिँ घारमा चाहिँ हेर्नुहोस्, यसरी चाहिँ मौरी आउटगोइङ चाहिँ गरिरहेको अवस्था छैन। गरे पनि यिनीहरूले चाहिँ बाहिरदेखि चाहिँ भित्र आउँदाखेरि प्रवेश गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ पोलेनहरू पनि राम्रो चाहिँ बोकेको छैन दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो घार चाहिँ रानीबिन भएको छ र यसको भित्र चाहिँ मैले चाहिँ अब चाहिँ यसलाई चाहिँ म खोलेर राम्ररी हेर्नेछु भित्रको चाहिँ अवस्था कस्तो छ दर्शक महानुभावहरू। त्यसपछि म चाहिँ यसलाई चाहिँ यदि रानी छैन भने पनि यसलाई चाहिँ म चाहिँ रानी छैन भने पनि रानी दिने कोसिस गर्छु। तर हामीले चाहिँ यसलाई चाहिँ पहिला त्यसपछि पहिलो कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यो घार देखि चाहिँ हामीले चाहिँ सबै चाकाहरू निकालेर चाहिँ मौरीलाई चाहिँ निकालेर हामी चाहिँ आधुनिक घारमा चाहिँ हामी ट्रान्सफर गर्नुपर्छ दर्शक महानुभावहरू। त्यसरी आधुनिक घारमा चाहिँ यसरी चाहिँ राख्नुपर्छ। राखिसकेपछि हामीले त्यसपछि त्यो काम गर्नुपर्छ। हेर्नुहोस् दर्शक महानुभाव, हेर्नुहोस्, तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु। यसमा चाहिँ अब चाहिँ खासै राम्रो काम पनि गरिरहेको छैन। र हामीले यसरी चाहिँ रानी छैन भने पनि हामीले चाहिँ रानी दिने प्रक्रिया चाहिँ गर्नुपर्छ। अर्कै चाहिँ हामीले चाहिँ भनौँ न यसको चाहिँ मेथडहरू चाहिँ हामीले चाहिँ अप्नाउनु पर्छ। सर्वप्रथम हामीले चाहिँ यसरी चाहिँ अब म चाहिँ यसलाई हेर्नुहोस्, चाकाहरू चाहिँ निकालिरहेको अवस्था छ। यसलाई म चाका चाहिँ पुरै चाहिँ भनौँ न निकालिसकेपछि त्यसपछि भनौँ अर्को चाहिँ म चाहिँ भनौँ न आधुनिक घारमा चाहिँ ट्रान्सफर गर्छु। दर्शक महानुभावहरू, यो सबै चाकाहरू सबै निकालेर मौरीहरू सबै त हामीले सार्नुपर्छ। त्यसपछि चाहिँ गर्ने प्रक्रिया चाहिँ हामीले चाहिँ त्यसपछि तपाईँलाई म भनौँ चाहिँ एकदमै पूर्णतया तपाईँलाई चाहिँ म सुरुदेखि नै तपाईँलाई देखाइरहेको छु। यसरी मैले चाहिँ सार्दै गरेको अवस्था हेर्नुहोस्। त्यसपछि मैले अर्कै घार खोलिरहेको छु। यो घारबाट चाहिँ मैले चाहिँ भनौँ न मसिनो चाहिँ अन्डा, त्यसपछि चाहिँ अब एक दिनको बच्चाहरू चाहिँ भएको चाहिँ फ्रेमलाई म झिकेर चाहिँ त्यसपछि मैले चाहिँ अब अर्कै मैले चाहिँ भनौँ जुन पहिला मैले चाहिँ रानीबिन भएको थियो त्यो घारमा चाहिँ मैले चाहिँ लगाउन गइरहेको छु। दर्शक महानुभावहरू, यो काम गर्नुपर्छ हामीले। तर हामीले चाहिँ भर्सक अन्डा भएको यसरी अन्डा भएको चाहिँ हामीले चाहिँ चुज गर्नुपर्छ। त्यसपछि त्यसलाई चाहिँ हामीले चाहिँ रानी बिन भएको यसरी चाहिँ घारमा थपक्क हामीले चाहिँ अब राखिदिनुपर्छ। राखिदिइसकेपछि यिनीहरूले चाहिँ वर्कआउट गर्न थाल्छ। त्यसरी चाहिँ अब एक दिनको बच्चा अथवा भर्सक उनीहरूले चाहिँ अब चाहिँ अन्डा छ भने अथवा एक दिनको बच्चा भनौँ न त्यो छ भने यिनीहरूले चाहिँ त्यसपछि बिस्तारै बिस्तारै चाहिँ रोयल जेली खुवाएर यिनीहरूले चाहिँ म भनौँ अर्को रानी क्रिएट गर्छ। दर्शक महानुभावहरू, यो चाहिँ एकदमै चाहिँ हामी सबैमा मौरी पालकमा चाहिँ हामी किसानहरूमा चाहिँ एकदमै आउने समस्या हो कि विडम्बना। मौरीको सङ्ख्या पनि धेरै हुन्छ, तर थाहै नपाई कस्तो हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै चाहिँ रानी मर्छ। मरिसकेपछि त्यसपछि बितपाते हुने सम्भावना हुन्छ। अब चाहिँ त्यसपछि अब चाहिँ यस्तो अवस्था आउँछ कि अब चाहिँ अर्को रानी क्रिएट गर्न सक्दैन क्या। मौरीको सङ्ख्या त हुन्छ तर रानी मर्छ, त्यसपछि ताजा ताजा अन्डा हुँदैन होइन, नयाँ अन्डा हुँदैन, अनि मसिनो बच्चा पनि हुँदैन, लार्भा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अर्को रानी क्रिएट गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ बाहिरको चाहिँ भनौँ चाहिँ घारको चाहिँ भनौँ न अर्को मौरीको घारको चाहिँ हामीले चाहिँ अन्डाहरू यसरी चाहिँ मसिनो लार्भा दिन सक्नुपर्छ। दियौँ भने त्यसपछि चाहिँ यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि अर्को रानी क्रिएट गर्छ। त्यसपछि हामीले चाहिँ सही सलामत हामीले चाहिँ मौरीलाई चाहिँ सुरक्षित गर्न पाइयो, घारालाई चाहिँ एकदमै चाहिँ हामीले चाहिँ सुरक्षा गर्न पाइयो भनौँ न। त्यसले नत्र भने हामीले चाहिँ यसरी चाहिँ रानी बिन भएपछि मौरी चाहिँ हामीले घारहरू समग्रमा चाहिँ पुरै चाहिँ मौरी नै हामीले माया मार्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था चाहिँ नाश भन्नको खातिर यो भिडियो चाहिँ तपाईँहरू समक्ष म चाहिँ प्रस्तुत गर्दैछु।
र जति पनि न्यू बी किपर हुनुहुन्छ सबै किसानहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै लाभदायक मोटिभेसनल भिडियो हुन सक्छ। दर्शक महानुभावहरू, जस्तो म गर्छु तपाईँहरूले चाहिँ मैले गरे जस्तै तपाईँहरूले चाहिँ फलोअप गर्नुभयो भने तपाईँहरू सफल हुन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, हेर्दै गर्नुहोला। र हजुरहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु अन्तिममा दर्शक महानुभावहरू। र यो भिडियो चाहिँ अब तपाईँहरूले मजाले हेर्नुहोस् है त, त्यसपछिको अवस्था भनेको कस्तो के हुन्छ। अब यसलाई चाहिँ मैले चाहिँ पूर्वतिर घाम झुल्किन्छ, पूर्वबाट टक्कै झुल्किनेतिर राखेको छु दर्शक महानुभावहरू। यसपछिको अपडेट चाहिँ मैले चाहिँ तपाईँहरू समक्ष फेरि चाहिँ म पुनः प्रस्तुत गर्ने जमर्को गरेको छु, हेर्नुहोला।
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, योभन्दा अगाडि तपाईँलाई मैले देखाइले भिडियो मार्फत हेर्नुभयो तपाईँहरूले चाहिँ होइन, अब चाहिँ बितपाते मौरी हुन लागिसकेको रानी बिहिन मौरी, त्यसलाई चाहिँ मैले चाहिँ त्यसपछि चाहिँ अर्कै घारदेखि चाहिँ मैले चाहिँ भनौँ न चाहिँ मैले चाहिँ अब मसिनो अन्डा र बच्चा भएको दिएको थिएँ र त्यसले के कति प्रगति गर्यो, तपाईँलाई चाहिँ के कति प्रगति गर्छ, त्यसपछि यिनीहरूले वर्कआउट कति गर्छ, पछिको अपडेट फेरि तपाईँहरूलाई चाहिँ म लिएर आउँछु भनेको थिएँ मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ। त्यसै बमोजिम म तपाईँहरूलाई आज फेरि देखाउन गइरहेको छु। मेरो यो घारमा चाहिँ मैले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो घारमा चाहिँ मैले चाहिँ रानी बिन भएको भनौँ न मौरीलाई चाहिँ मैले चाहिँ भनौँ न अर्को डुडदेखि यसरी चाहिँ आधुनिक घारमा मैले चाहिँ सारेको थिएँ दर्शक श्रोता महानुभावहरू। र तपाईँहरूलाई म चाहिँ आज देखाउन गइरहेको छु यिनीहरूले कतिको काम गरेको छ। भन्नुको तात्पर्य चाहिँ अब यिनीहरूले चाहिँ अब चाहिँ रानी सेल, क्विन सेल भनौँ न बनाएको छ छैन होइन, यिनीहरूले भनौँ न अब यो कस्तो छ भने अब यो घार चाहिँ एकदमै बिचली भएको थियो, एकदमै चाहिँ भनौँ अब चाहिँ रानी नभएपछि चाहिँ होइन अब धेरै गाह्रो हुन्छ दर्शक महानुभावहरू। अब चाहिँ रानी नै छैन भने, अब रानी नै भएन भने हामीले के गर्ने त अब होइन, अब बचाउन सक्नु पर्यो। रानी नै भएन भने चाहिँ अब मौरी सब मरेर सखाप हुन्छ। त्यसले गर्दाखेरि रानी छ भने त्यसपछि चाहिँ अरू थप चाहिँ अब चाहिँ जेनेरेसन चाहिँ अब चाहिँ उत्पादन गर्छ, त्यसपछि चाहिँ मौरीको सङ्ख्या बढ्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ रानीलाई चाहिँ हामीले चाहिँ अब चाहिँ रानी नभएको चाहिँ अब चाहिँ यसरी चाहिँ घारमा चाहिँ हामीले यसरी चाहिँ यो प्रक्रिया गऱ्यौँ भने मैले तपाईँहरूलाई देखाएँ योभन्दा अगाडिको भिडियोमा पनि र अन्य अरू भिडियोमा पनि मैले थप जानकारी सबै चाहिँ अब दिएको छु भनौँ न, निकै छ भनौँ न जानकारी दिएको छु। नयाँ बिकिपरको लागि यो चाहिँ एकदम मोटिभेसनल भिडियो हुनसक्छ दर्शक महानुभावहरू। मैले भन्नु खोजेको समग्रमा के भन्दाखेरि अब यदि कुनै पनि घारमा रानी छैन भने होइन, बितपाते भएर चाहिँ तिनीहरू चाहिँ अब चाहिँ आफसे आफ त्यतिकै अब सकिन्छ, मर्छ भनौँ न। त्यसपछि आज भनौँ भोलि भनौँ, त्यसपछि त्यो मौरी मासिँदै जान्छ, लास्टमा खाली डुट हुन्छ। त्यसले गर्दाखेरि मौरीको सङ्ख्या चाहिँ अब हामीले चाहिँ होइन अब घट्न नदिन, मर्न नदिनको लागि भनौँ अथवा चाहिँ गोलालाई सही तरिकाले चाहिँ हामी सुरक्षित राख्नको लागि यथावत भनौँ चाहिँ हामीले चाहिँ अब चाहिँ विस्थापित नहोस्, त्यहाँदेखि चाहिँ मासिएर नजाओस् भन्नको लागि खातिर चाहिँ हामीले चाहिँ मैले चाहिँ तपाईँहरूलाई बारम्बार भन्ने गर्छु, हामीले चाहिँ त्यो प्रक्रिया गर्नुपर्छ जुन हो त्यो चाहिँ अब हामीले चाहिँ अब चाहिँ भनौँ न अब अर्कै चाहिँ अब घारदेखि चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न अब मसिनो अन्डा, भर्खरको अन्डा, त्यसपछि एक दिन दुई दिनको बच्चा हामीले लगाइदिनुपर्छ। त्यसपछि लगाइदियो भने त्यसपछि तिनीहरूले चाहिँ भनौँ न चाहिँ आफसे आफ त्यसपछि रोयल जेली खुवाएर चाहिँ यिनीहरूले रानी उत्पादन गर्छ र घार सुरक्षित हुन्छ। हामीले चाहिँ घार चाहिँ डिस्ट्रोय हुनु नासिनुबाट हामीले चाहिँ बचाउन सक्छौँ दर्शक श्रोता महानुभावहरू है त। र आज चाहिँ पछाडिको चाहिँ एकदम कन्स्ट्रक्सनले गर्दाखेरि डिस्टर्ब पनि आइरहेछ, डिस्टर्बेन्स भइरहेछ, त्यसको लागि म क्षमा चाहन्छु। र यो चाहिँ म घारमा तपाईँहरूलाई चाहिँ म भनौँ देखाउन गइरहेको छु यिनीहरूले कतिको काम गरेको छ दर्शक श्रोता महानुभावहरू। यो चाहिँ अब कस्तो भन्दाखेरि अलिकति हामीले चाहिँ मौरीलाई बचाउने एउटा तरिका हो होइन, अरू केही होइन। मौरीलाई कसरी बचाउन सुरक्षित गर्न सकिन्छ। मौरी चाहिँ अब मासिएर दिनानुदिन गइरहेको अवस्था छ विभिन्न किसिमको विषादीले गर्दाखेरि, विशेष चाहिँ तराईको भेगमा भनौँ न, हाम्रो तराई एरियामा चाहिँ त्यस्तो खालको भइरहेछ। र यसलाई चाहिँ म अब तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ अलिक अप्ठ्यारो भयो, यसलाई म निकालेर है त, बिर्को निकालेर तपाईँलाई म डाइरेक्ट देखाउँछु। र महानुभावहरू, अब मैले यो चाहिँ उगारिसकेँ माथिको चाहिँ भनौँ न टप कभर माथिको सबैभन्दा यसरी चाहिँ हेर्नुहोस्, मौरीको यहाँनिर यसरी चाहिँ बसिरहेछ। मौरीको एकदमै चाहिँ अभाव भइरहेको हुन्छ, अहिले चाहिँ एकदमै सकिरहेको छ मौरीको अभाव चाहिँ एकदमै भनौँ मासिँदै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसरी थोरै मौरीलाई पनि हामीले यसरी प्रिजर्भ गर्न सकिन्छ भन्ने एउटा मान्यता हो। हेरौँ कतिको सक्सेसफुल भएको छ, यिनीहरूले कतिको चाहिँ अब यिनीहरूले चाहिँ कोसिस गरिरहेछ दर्शक महानुभावहरू है त। भित्र यिनीहरूले चाहिँ अब म चाहिँ यसरी तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँनिर एकदमै अहिले अप्ठ्यारो छ है देखाउन पनि, एकदमै चाहिँ भिडियो खिच्ने मान्छे नभएको कारणले गर्दाखेरि एक्लै यो काम गर्नु गरिरहेछ। सुरुमा चाहिँ म अब हेर्छु यो यिनीहरूले, यो त एकदमै खाली छ, लगभग खाली नै छ होइन। अब यताको चाहिँ अब हेर्नुहोस् दर्शक महानुभावहरू, अब यता यो चाहिँ अलिकति मैले पछि यताको चाहिँ म यो चाका चाहिँ अब मैले डोरीले बाँधेर अल्झाएको पनि थिएँ दर्शक महानुभावहरू। यो पनि अहिले नहेरौँ यिनीहरूले, किनभने यस्तो चाकामा यिनीहरूले वर्कआउट गर्दैन। मलाई थाहा छ जुन चाका मैले अर्को घरदेखि लगाइदिएको थिएँ त्यो चाहिँ एकदमै अन्डा भएको फ्रेस अन्डा थियो, त्यसले त्यस्तो ठाउँमा चाहिँ क्विन सेलहरू बढ्न सक्छ। तपाईँले जहिले पनि याद गर्नुहोस् है त, जुन राम्रो फ्रेस चाका छ होइन, नयाँ चाका भनौँ न, दिएको अन्डाहरू मसिनो भएको फ्रेस चाकामा चाहिँ यिनीहरूले चाहिँ वर्षको बनाउँछ, त्यस्तोमा चाहिँ क्विन सेल। एउटा यहाँ चाहिँ रहेछ तर काटेको रहेछ, यो चाहिँ काटेछ यिनीहरूले है त। यहाँ अर्को पनि यहाँ मोटो मोटो छ, त्यो मुनि बढ्नु प्रयास चाहिँ गरेको रहेछ। अब त्यो काटेको चाहिँ अब यहाँ रानी बनाएर हो कि यिनीहरूले अब चाहिँ डिस्ट्रोय गरेको हो यिनीहरूले होइन, बनाउन सकेन। त्यो सबै हामीले चाहिँ भनौँ न हेर्नुपर्छ। यदि यो सक्सेसफुल भएन भने फेरि हामीले चाहिँ अर्को चाका फेरि भनौँ न चाहिँ एकदम फ्रेस अर्को चाहिँ भनौँ न चाकामा चाहिँ अन्डाहरू मसिनो अन्डा भएको एक दिन दुई दिनको एक दिनको बच्चा भइसके होइन, मसिनो अन्डा भएको चाहिँ हामीले चाहिँ दिनुपर्छ दर्शक त महानुभाव है त। त्यसबाट फेरि काम गरिहाल्छ यिनीहरूले, नगर्ने होइन, यति मौरीलाई बचाउन सकिन्छ। यहाँ रानी रहेछ, रानी देख्नुभयो नि, क्रिएट रानी यहाँ भएछ, यहाँ देख्नुभयो नि होइन। यहाँ रानी चाहिँ जस रानी निकालेछ, सानो कुमारी रानी हो, त्यही पनि तपाईँहरूलाई म देखाउँछु है त। यहाँ रानी देख्नुभयो नि होइन, यहाँनिर रानी यहाँनिर छ, रानी यहाँ छ है त, देख्नुभयो हो, यो रानी हो, यो रानी हेर्नुहोस्, रानी यो रानी हेर्नुहोस् ल है त। मैले देखाएँ तपाईँलाई, यो चाहिँ रानी हो, तपाईँले स्पष्ट देख्नु भएको छ। यसरी सक्सेसफुल यो चाहिँ हेर्नुहोस्। अब यो रानी चाहिँ कुमारी रानी हो, यसले हेर्नुहोस् वर्कआउट गर्छ। अब यति भएपछि यो रानी चाहिँ अब चाहिँ यो घार चाहिँ सुरक्षित भयो होइन। अब अर्को पनि रानी हुनसक्छ है त, फेरि म तपाईँलाई देखाउँछु, अर्को पनि रानी हुनसक्छ, किनभने क्विन सेल अर्को ठाउँमा पनि बनाएको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्छ है। अब यो चाहिँ अब सक्सेसफुलै भएको, किनभने यहाँ हेर्नुहोस् न, त्यहाँ अब चाहिँ निकालेको छ होइन, अब भनौँ न त्यहाँबाट चाहिँ फुटाएको छ, क्विन सेल चाहिँ पुरै भत्काएको छ दर्शक त महानुभावहरू। त्यसले गर्दाखेरि अर्को पनि म चेक गर्छु, अर्को पनि म चेक गर्छु है त। तर यिनीहरूले यसरी चाहिँ लगभग भत्कायो भनौँ न दुईटासम्म छ भने पनि यिनीहरूले यहाँनिर मौरीको होइन भाले मौरीको सङ्ख्या छ छनु त। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ डिस्टर्ब गर्छ क्या अर्को दर्शक त महानुभावहरू है त। डिस्टर्ब चाहिँ गरिहाल्छ, भन्नुको अर्थ मतलब डिस्टर्ब भनेको मतलब रानी मार्छ क्या यिनीहरूले, एउटै मात्रै रानी राख्छ कि यिनीहरूले, अथवा रानी रानीको फाइट पर्छ, त्यसपछि भाले मौरी पनि छ, त्यो यिनीहरूको काम तमाम होइन। अब सहवासको लागि यतिले इनफ हुन्छ। यतापट्टि पनि अब यिनीहरूले काम गर्छ, नगर्ने होइन, काम चाहिँ गर्छ। रानी चाहिँ त्यो के अरे मौरी चाहिँ बचाउन सक्यो। अब यसमा सङ्ख्या बढाउनको लागि हामीले अर्को घरबाट चाहिँ हामीले रानी चाहिँ हामीले सरी रानी भन्नुहोस्, यता पनि हेर्नुहोस्, यी पुरा हेर्नु डिस्टर्ब गरेछ नि यो, हेर्नुहोस् यी पुरै भत्काएको छ। यसको मतलब यिनीहरूले अब एउटा मात्रै रानी राख्छ नि त होइन, यिनीहरूले त्यो क्विन सेलर सब डिस्टर्ब गरिदिन्छ क्या, रानी भएपछि काम तमाम यिनीहरू सक्यो नि त, त्यति भए सक्यो यिनीहरूले। त्यसले गर्दाखेरि अब यसलाई सङ्ख्या बढाउनको लागि हामीले भएन भने अर्को अब चाहिँ हामीले घरबाट चाहिँ भनौँ न समायोजन गर्नुपर्छ, अलिक लगाइदिने हो भने गर्दा हुन्छ। दर्शक त महानुभावहरू, अब मैले तपाईँलाई त्यति देखाउन आवश्यक छैन, किनभने तपाईँलाई मैले यहाँ देखाइसकेँ। यता चाका अलिक थप यिनीहरूले गाँसेको पनि रहेछ है त। अब एउटा चाहिँ तपाईँले देखाइसकेँ, यहाँनिर यति यहाँभन्दा म देखाउँदिनँ, यो चाहिँ एउटा उदाहरण हो क्या दर्शक त महानुभावहरू, बुझ्नु भएन। एउटा यो चाहिँ यसरी गर्न सकिन्छ है भन्ने एउटा चाहिँ ज्वलन्त उदाहरण। यो चाहिँ कस्तो थियो भने बित्पाते हुन लागिसकेको अथवा बित्पाते मौरीलाई पनि त्यसो गर्न सकिन्छ। बित्पाते भइसकेको छ भने कुनै आपत्ति छैन, तर बित्पाते भएको मौरीलाई चाहिँ हामीले चाहिँ लगभग 50 मिटर, लगभग 60 मिटर जति पर लगेर हामीले टकटकाउनु पर्छ। टकटकाइसकेपछि त्यसपछि जुन जुन बित्पाते भएको छ त्यो चाहिँ अन्डा भएको कारणले फ्लाइ गर्न सक्दैन पहिलाको यथावत स्थानमा हुन सक्दैन। त्यसपछि जुन अन्डा नपार्ने बितपाते नभएको चाहिँ दर्शक मानवहरू फेरि उडेर चाहिँ के गर्छ भन्दाखेरि आफ्नै घारमा चाहिँ उडेर आउँछ त्यो है। अब बितपाते कसरी हुन्छ भन्नुहुन्छ भने फेरि आफू उनीहरूले आफू रोयल जेली अथवा त्यो चिज चाहिँ खान्छ क्या आफूले। रोयल जेली चाहिँ चिज खाएपछि उनीहरूले चाहिँ अन्डा पार्छ, त्यही हो बितपाते हुनु थालेको होइन। एउटै कोषमा 4-5वटा अन्डा पार्छ, त्यसपछि त्यसलाई चाहिँ बितपाते भनिन्छ है त। दर्शक मानवहरू, अब त्यो काम तमाम भयो। अब यसलाई पछि फेरि अब म चाहिँ के गर्छु भन्दाखेरि अरू थप मौरीहरू यसमा चाहिँ अब सङ्ख्या भनौँ न, मौरी अर्कोबाट चाहिँ म चाहिँ चाका भनौँ बच्चा र मौसहित म लाइन्छु। यसको मतलब हामीले चाहिँ समायोजन गर्नुपर्छ। त्यसपछि मौरीको सङ्ख्या अलिकति 1-2 फ्रेम जति लगाइदियो भने अनि त्यसपछि यो चाहिँ के भयो, घार चाहिँ थप स्ट्रङ भयो क्या। हुन त यसले अब वर्कआउट चाहिँ गर्छ, नगर्ने होइन, वर्कआउट गर्नु सुरु गरिसकेको छ दर्शक महानुभावहरू है त। कुरो यसो हो र तपाईँहरूले पनि यसरी हेर्नुहोस्, यो चाहिँ अब बितपाते हुनु लागिसकेको थियो रानी बिहिन मौरी, रानी बिहिन घार भनौँ न, मौरी भनेछु, रानी मौरी, रानी बिनै मौरी हो। रानी बिहिन घार अथवा रानी बिहिन मौरी चाहिँ यसरी चाहिँ एकदमै कन्डिसन कमजोर थियो, एकदमै होइन दयनीय अवस्थामा पुगिसकेको थियो। र मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ अब मैले प्रत्यक्ष यसलाई चाहिँ देखाएँ भनौँ न, यसरी चाहिँ बचाउन सकिन्छ भनेर। यो भिडियो चाहिँ तपाईँहरूलाई कतिको इन्फर्मेटिभ लाग्यो हेर्नुहोस्, सक्सेसफुल भएको छ यो घार पूर्णतया। अब रानी तपाईँलाई प्रत्यक्ष देखाएँ नि होइन, कुमारी रानी तिनीहरूले काम गर्छ। यति भएपछि हामीले रानी यो घार चाहिँ हामीले बचाउन सकियो। अब हामीले यो घारलाई चाहिँ भनौँ न, यो मौरीलाई चाहिँ अब पुष्परस मह भएको ठाउँमा लग्यो भने अझ राम्रो हो, बेटर हो। भएन भने यसलाई चाहिँ हामी चिनी चास्ने अथवा अलिकति यिनीहरूलाई चाहिँ होइन अब चाहिँ कृत्रिम खाना दियौँ भने अझ छिटो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ काम गर्छ, यिनीहरूले चाहिँ राम्रो ग्रोथिङ हुन्छ, त्यो पनि काम गर्न सकिन्छ दर्शक महानुभावहरू। मेन त अब चाहिँ कस्तो छ भने अब चाहिँ अहिले चाहिँ अब लगभग अब चाहिँ गर्मीको सिजन पनि आइसक्यो, खासै प्रब्लम हुँदैन। त्यही पनि त्यो काम गऱ्यो भने मैले जुन भनेको थिएँ स्रोत होइन, पुष्परसहरू भएको स्रोत यिनीहरूसँग छ भने स्रोतको भनौँ फुलहरूको बगैँचाहरूको छेउमा लग्यो भने सबसे अहिले चाहिँ कस्तो छ भने मकैहरूको सिजन छ, मकैहरूको सिजनमा चाहिँ हामीले होइन फुलिरहेको अब अवस्था छ कति ठाउँमा, त्यस ठाउँमा लग्यो भने चाहिँ अझ यिनीहरूले चाहिँ छिटो चाहिँ चाकाहरू चाहिँ अब भनौँ बिल्डअप गर्छ भनौँ। यिनीहरूले चाहिँ अब चाहिँ बच्चाहरू वृद्धि गर्नुको साथसाथै अब त्यसको साथसाथै यिनीहरूले पोलेनहरू पनि नेक्टरहरू पनि अब चाहिँ राम्रो क्रिएट गर्छ, पोलेनहरू पनि राम्रो ओसार्छ। त्यसले गर्दाखेरि त्यो काम गऱ्यो भने अझ बेटर हो, फार बेटर भनौँ न दर्शक महानुभावहरू है त। अब त्यो गर्दा पनि भयो नगर्दा पनि भयो, अब गर्दा अति राम्रो भन्ने कुरो हो। र यसलाई हामीले यहीँ राखेर हामीले चाहिँ कृत्रिम खाना खुवायौँ भने पनि ठिक छ, कुनै समस्या छैन। समग्रमा यो भिडियो बनाउनुको अर्थ चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ बितपाते भइसकेको हुनु आँटिसकेको मौरी, बितपाते हुन लागेको अथवा चाहिँ रानी बिन भएको मौरीलाई हामीले फेरि रानी कसरी क्रिएट गर्ने, अब एक दुई मुठी मौरीलाई पनि कसरी बचाउन सकिन्छ भन्ने मात्रै यो भिडियो खास बनाउन खोजेको तपाईँहरू समक्ष। तपाईँहरूलाई मैले चाहिँ प्रत्यक्ष तपाईँलाई म देखाएँ। अब चाहिँ रानी होइन, अब चाहिँ रानी बनाएको रहेछ अलरेडी। तपाईँहरूलाई क्विन सेल डिस्ट्रोय गरेको पनि देखाएँ तपाईँहरूलाई। योभन्दा अगाडि क्विन सेल बनाउँदै गरेको चाहिँ मैले भिडियो देखाउनु पाइनँ तपाईँहरूलाई। त्यो पनि क्लिप चाहिँ तपाईँलाई अझ चाहिँ घारी गरेर जोडेर छक्क देखाएको भए त अझ झन् राम्रो हुन्थ्यो, भिडियो चाहिँ एकदमै चाहिँ धेरै किफायती हुन्थ्यो दर्शक श्रोता महानुभावहरू होइन, धेरै एकदम अझ चाहिँ थप सुनमा सुगन्ध भने जस्तो राम्रो हुन्थ्यो होला। त्यही पनि तपाईँहरूलाई मैले सुरुमा तपाईँलाई देखाएको थिएँ होइन, यो मौरी चाहिँ बितपाते हो भनेर तपाईँलाई चाहिँ रानी बिन मौरी, त मौरीको सङ्ख्या पनि अलिक घटेको पनि छ दर्शक श्रोता महानुभावहरू, त पहिला जति थियो त्यति झन् अलिकति घटेको पनि छ अहिले। तर यसलाई मैले भनिसकेँ, अब अर्को घारबाट चाहिँ हामीले फेरि चाहिँ बच्चासहित बच्चाहरू भएको होइन, अब चाहिँ मजाले अन्डाहरू भएको त्यो एउटा फ्रेम लगाइदिउँ भने पनि इनफ हुन्छ क्या दर्शक श्रोता महानुभावहरू। भनौँ त्यसको सङ्ख्या बढाउन सक्छ, हामीले समायोजन गर्न सकिन्छ। त्यसरी गऱ्यो भने मौरीको गोला समायोजन गरेपछि मौरीको गोला चाहिँ अलिकति स्ट्रङ हुन्छ कोलोनी चाहिँ। त्यसले गर्दाखेरि समग्रमा यही थियो भिडियो। कसरी चाहिँ हामीले चाहिँ अब भनौँ अब सकिन आँटेको, समाप्त हुन आँटेको चाहिँ रानीबिन घार अथवा मौरीलाई चाहिँ हामीले चाहिँ रानी क्रिएट गर्न सकिन्छ, दिन सकिन्छ र हामीले चाहिँ सेभ गर्न सकिन्छ भन्ने यो चाहिँ भिडियो थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। स्पेसल्ली नयाँ चाहिँ हुनुहुन्छ मेरो च्यानलको लागि हजुरहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, मलाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much, thanks for watching this video. Okay, bye, see you, Jay Mauri.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.